कैलालीको धनगढीमा सूर्य उपासना तथा लोक आस्थाको पर्व छठ धुमधामको साथ मनाइएको छ। नेपाल भारतको सीमा भएर बग्ने मोहना नदीको तट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै श्रद्धापूर्वक छठ मनाइएको हो। कैलालीमा सुरुवाती वर्षहरूमा छठका बेला पूजास्थल सुनसान हुने गर्थ्यो, तर पछिल्ला वर्षमा व्रतालुहरूको चहल पहल निकै बढेको छ।
विगतका वर्षहरूमा भन्दा पनि यस वर्ष अझ भक्तजन श्रद्धालुहरूको उपस्थिति थियो र सुरक्षाकर्मी, ट्राफिक सम्पूर्णलाई यहाँनिर अहिले हम्मे हम्मे भएको थियो यसपटक। अब यो यसपटक केही भइदियो भनेपछि नदीको कटानले गर्दाखेरि हामीलाई पनि अलि अप्ठ्यारो भएको थियो, किनकि अब यो प्रकृति हो, नदीको बेगो जहाँ पनि बगिरहेको हुन्छ। पहिला यो एरियामा बग्थ्यो, आज यतासम्म पुगेको छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई समस्या त आएको थियो, तैपनि हामीले त्यो समस्यालाई समाधान गरेर अलि विभिन्न चुनौतीहरू पनि आएको थिए, त्यो सम्पूर्ण चुनौतीहरूलाई हामीले समाधान गरेका छौँ।
सूर्यको इन्तजारमा फेरि पूजापाठ गरेर अर्घ दिएर समापन गरे।
करिब 2.5 दशक अघि 5वटा पाल सहितको घर बनाएर छठ मनाउने चलन सुरु भएको थियो। अहिले भने हजारौं श्रद्धालु मोहना किनारमा पुग्ने गरेका छन्। यस वर्ष मोहना नदीको किनारमा छठ पूजा सेवा समिति धनगढीको आयोजनामा करिब 300 पूजा कक्ष निर्माण गरिएका थिए।